हेलो एभ्रिवान, साथीहरूलाई नमस्ते। Welcome to my mini vlog. यहाँ चाहिँ एकजना दिदीको घर सुँगुरलाई कट लिन आएको हामी चाहिँ। यहाँ सुँगुरको कट खनाउन लाग्यो। यत्रो हो पुरै कट चाहिँ यहाँनिर छ रहेछ। कट सुँगुरलाई चाहिँ बेस्ट हो नि त फेरि कट। ल अलि राम्रोसँग है, तातो रहेछ। सुँगुरको बेस्ट खाना कट। कट चाहिँ मजाको छ हौ पुरा। यहाँ हेर्न सक्नुहुन्छ हौ गाइस, गहुँ रहेछ, हेर्न सक्नुहुन्छ यस्तो मजाको कोदो। यो चाहिँ हामीले स्कुटरमा लाने हो। यहाँ चाहिँ डोरीले बाँध्नुपर्ने हुन्छ, बाँध्दै हुनुहुन्छ। यहाँ कलौटे भन्ने एकजना हुनुहुन्छ, उहाँले बाँध्दै हुनुहुन्छ हौ, हेर्न सक्नुहुन्छ।
यो हिच बनाउनु लाग्यो।
यो चाहिँ यस्तो
बटरफ्लाई हिच।
यसरी बाँध्दै हुनुहुन्छ। कलौटे भन्ने खोइ को रहेछ र कुन्नि, यहाँ बाँध्दै हुनुहुन्छ। ल ल बाँधौँ न हो, के हेरिरह हो। जानुपर्ने हुन्छ साथीहरू। जे होस्,
बटरफ्लाई।
बँदेलहरू सुँगुरहरू पाल्न नि साह्रै गाह्रो हुँदो रहेछ हो साथीहरू।
Butterfly hitch.
अर्को चाहिँ यहाँभित्र छ, यो चाहिँ फेरि अर्कै मान्छेले लाने रे। यता फेरि मर्चा, यो मर्चालाई त भोलि लगाइ नै हुन्छ हो, नत्र। यहाँ चाहिँ मर्चा मर्चा फेरि यहाँ यस्तो बनाउनु भयो रहेछ दिदीहरूले होइन। पुरा फेरि मलाई फेरि यहाँ सुँगुरलाई लैदियो भनेर यहाँ चाहिँ यत्रो बिग्रेको रहेछ कि फेरि गाइस, यहाँ हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ अब सुँगुर लैदिने दुई थैलो भएको हो गाइस, कसरी लाने हो यत्रो ठुलो थैलोमा?
हो त नि, घरमा।
यो घरमै बनाएको राम्रो हुन्छ। ल यसलाई पनि बान्नु अब मजाले।
बटरफ्लाई हिच बनाइदिने यसलाई नि।
बटरफ्लाई हिच बनाउने अरे कलौटे रामले गाइस। ल।
कलौटे भने को हो र?
खै कलौटे पनि को रहेछ र होइन कान्छी? यहाँ कलौटे पनि को रहेछ र हो गाइस, भन्नुहोस् ल। साह्रै हाँसेको हाँसे हुनुहुन्छ यहाँ कलौटे भन्ने। यहाँ चाहिँ गाँठ चाहिँ यस्तै लगाउनु हुँदैछ।
यो त बटरफ्लाई हिच हो नि।
बटरफ्लाई हिच गाँठ रे हो साथीहरू। ल यसरी लक लगायो भने तपाईँको कहीँ पनि केही पनि हुँदैन अरे। ल।
बटरफ्लाई हिच यो।
बटरफ्लाई हिच रे गाँठको नाम।
यसलाई कैदी पनि भन्छ।
कैदी पनि भन्छ अरे।
कैदी हिच पनि भन्छ।
मौसम चाहिँ हेर्न सक्नुहुन्छ यस्तो दामी छ, पानी पर्न लागिरहेछ। जे होस् अट्छ होला। ल उता अब चाहिँ स्कुटरमा लगेर जाने हो गाइस, हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ लैसक्नुभयो। कति गाह्रो हुन्छ दुःख गाइस सुँगुरहरू पाल्नको लागि पनि। अब यहाँ चाहिँ हाम्रो दिदीले धनियाँ चाहिँ यस्तो मजाले लगाउनु भयो रहेछ, पुरा अर्ग्यानिक। अब स्कुटरमा यसरी लानुपर्ने हुन्छ हौ गाइस, यहाँ हेर्न सक्नुहुन्छ उहाँ यसरी लोड गर्दै हुनुहुन्छ।